धेरै बोल्ने कुरा छ जस्तो लाग्दैन, खालि एक दुईवटा कुरामा म सीमित रहन चाहन्छु। यो समूह यसरी पहिले एकजना मित्रले भन्नुहुन्थ्यो, सधैँ प्रतिस्पर्धी गर्ने समूह आज एक ठाउँमा हुँदा कस्तो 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 लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो। यो समयले कहिले कहिले माग्दछ, समयको आवश्यकताले यो पेसागत सङ्गठनहरूमा एक ठाउँमा बसेर यसको स्ट्रेन्थेन गर्नुपर्ने आवश्यकता यदि समयले माग्यो भने त्यो अवस्थामा हामी आइपुग्नुपर्छ। हामी एक ठाउँमा आइपुग्नुको तात्पर्य के हो भने त्यसलाई हाम्रो नेपाल बार एसोसिएसनलाई अझ स्ट्रेन्थेन गर्ने, एउटा बलियो सङ्गठनको रूपमा निर्माण गर्ने हो र सामाजिक, राष्ट्रिय, संवैधानिक, कानुन तथा जुडिसियरी सेवा लगायतका अन्य विषयहरूमा बारको एउटा दृष्टिकोण राख्न सकियोस् भन्ने चाहिँ यसको उद्देश्य हो जस्तो लागेको छ। कतिपय सङ्कटहरू, कतिपय संवैधानिक निकासहरू दिनुपर्ने आवश्यकताहरू बेला बखतमा बारमा आइपर्छ। त्यो निकासको लागि पनि एक ठाउँमा कहिले कहिले आउनुपर्ने अवस्थाहरू सिर्जना भयो भने बारमा डिएलए र पिपिएलए एक ठाउँमा आउन नहुने, डिएलए पिपिएल एक ठाउँमा बस्नै नहुने भन्ने जुन तर्कका साथीहरूको जुन भनाइहरू छ, सत्तापक्षी आर्थिक ज्ञानले यसमा तुक छैन यी कुराहरू। अन्य समूहका मित्रहरूले कुराहरू लिएर आउनु भएको छ, यी सबै कुराको कुनै पनि तुक छैन।
हो र
यो समूहहरू हिजो पनि विभिन्न बारमा मिलेर आएका छन्। पोखरा बारमा मिलेर इक्जाम्पल दिनु भने विभिन्न समूहहरू हामी बेला बखतमा हाम्रो यो निर्वाचनहरू हामी गरेर आएका छौँ।
दाइ यार साउन्ड भन्नु
अन्य बारमा पनि डिएलए पिपिएलए मिलेर आएको छ। नेपाल बारमा पनि पहिला डेमोक्रेट र प्रोग्रेसिभ लयरहरू भनेर युनानिमसली टिम एउटा हामीले बनाएर लयरहरू आएको छ। र बिचका केही कालखण्डहरूमा फेरि प्रतिस्पर्धा पनि हामीले हाम्रो सङ्घहरू विभिन्न समूहसँग हामीले हाम्रोमा प्रतिस्पर्धा गरेका छौँ। त्यसो भएको हुनाले यो सत्तापक्ष या असत्तापक्ष भन्ने सवालै होइन। अरू केही चिज भएन भने यस्ता आरोपहरूलाई सुशोभित गरेर बारको निर्वाचनमा एजेन्डा बनाउने मित्रहरूलाई हाम्रो सुझाव के छ भने यस्तो बेफिजुलका कुराहरू लिएर नआउनुहोस्, एजेन्डामा आउनुहोस्। म त एजेन्डै देखिरहेको छैन उहाँहरूका समूहको कुराहरू। त्यसो भएको हुनाले हाम्रो यो समूह बन्नुको पछाडिको अहिलेको आवश्यकता समयले ल्याएको आवश्यकता हो। त्यो समयलाई हामीले चिन्न सक्यौँ भने किन आवश्यक छ भन्ने कुरा सम्भवतः भोलिका दिनमा हामीले यी कुराहरूलाई अगाडि लिएर जाने विषयमा हामीले गर्नुपर्ने कामको सवालमा ती कुराहरू देखिन्छन्। त्यसो भएको हुनाले यो समूह एउटा स्ट्रेन्थ गर्नको लागि, बारलाई स्ट्रेन्थ गर्नको लागि र बारका भूमिकालाई प्रभावकारी बनाउनको लागि राखिएको समूह भएको हुनाले यसमा अन्यथा मार्नुपर्ने, सङ्कोच मान्नुपर्ने, हाम्रा डिएलएका मित्रहरू, पिपिएलएका मित्रहरूलाई किन कसो कहाँ मलाई चाहिँ यो धेरै यो विषयमा सङ्कोच गर्नुपर्छ जस्तो लाग्दैन। हाम्रो भूमिका भनेको अब यो 25 जनाको टिमलाई, प्राडा विजय मिश्रजीको यो टिमलाई अब जिताउने कसरी, म्याक्सिमम भोट कसरी खसाउने, हाम्रा सङ्गठनलाई क्रियाशील कसरी बनाउने, प्रभावकारिता कसरी ल्याउने भन्ने सम्बन्धमा हाम्रो ध्यान केन्द्रित हुने। केही समस्या आएछ भने जुन जुन तत्त ठाउँका डिएलए र पिपिएलएका साथीहरू बसेर त्यसलाई सेटल गर्ने काम गर्यौँ भने अन्य समस्याहरूको हामी समाधान आउँछ।
तिम्रो यस्तो माथि नै छोडे जस्तो लागेको त्यहाँ।
म अब एक दुईवटा कुरा